नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। के चीन अब व्यापार होइन बरु खनिज युद्ध लडिरहेको छ? के उसले रेयर अर्थलाई नयाँ मिसाइल बनाएको हो जसको सहयोगले उसले अमेरिकाको टेक्नोलोजी र इन्डस्ट्रीलाई घुँडा टेकाउन लागिरहेको छ? हालैका केही घटनाक्रमहरूलाई हेर्ने हो भने यसमा जवाफ आउँछ सायद वा हो नै। र अमेरिका मात्रै होइन, यसले जापान र युरोपलाई पनि तनावमा पारिदिएको छ। चीनको यो रणनीति भने डोनाल्ड ट्रम्पले सुरु गरेको ट्रेड वारका बीच आएको हो। यद्यपि चीनको यो योजना अचानक बनेको पनि होइन। कैयौं वर्षदेखि बेजिङले अमेरिकाको जस्तै आफ्नो एक्सपोर्ट कन्ट्रोल सिस्टम बनाइरहेको थियो। अब भने उसले त्यसको ट्रायल सुरु गरेको छ र यो उसको पहिलो टार्गेट हो रेयर अर्थ म्याग्नेट्स। यो त्यो खनिज हो जुन इलेक्ट्रिक कारहरूदेखि लिएर हाइटेक हतियारहरूसम्ममा प्राण भर्ने काम गर्छन् र चीन अहिलेको समयमा विश्वको सबैभन्दा ठूलो निर्यातकर्ता मात्रै होइन, बरु लगभग एकाधिकार राखेको खेलाडी पनि हो। गत साता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीच एक विशेष फोन कल भएको थियो। चर्चा थियो कि चीनले रेयर अर्थ म्याग्नेट्सको निर्यातमा लगाएको प्रतिबन्धहरूमा लचक हुनेछ, तर दुई नेता बीचको कुराकानीले यसबारेमा कुनै ठोस पहल निस्किएन। उल्टै चीनले अप्रेलदेखि यी म्याग्नेट्सलाई आफ्नो कन्ट्रोल लिस्टमा हालेर सिंगो सप्लाई चेनमा सरकारको मोहर लगाइदिएको छ। अर्थात् अब कुनै पनि कम्पनीले यी म्याग्नेट्सलाई चीन बाहिर लैजान सक्दैनन् जबसम्म उसले सरकारबाट लाइसेन्स पाउँदैन। र यो प्रक्रियामा यति धेरै समय लाग्ने र अडचनहरू छन् कि अमेरिका र जापानका कम्पनीहरूले आफ्नो प्रोडक्सनसम्म रोक्नु परेको छ। युरोपमा त केही अटोपार्ट कम्पनीहरूको फ्याक्ट्रीहरू नै अस्थायी रूपले बन्द नै भएका छन्। रेयर अर्थ त्यो दुर्लभ खनिज हो जुन electric vehicles, satellites, guided missiles र मोबाइल फोन जस्ता उपकरणहरूमा लाग्छन्। चीन विश्वमा यसको सबैभन्दा ठूलो प्रोसेसर हो। करिब 70% माइनिङ र 90% रिफाइनिङ चीनमा छ। यो सोही शक्ति हो जसले चीन अहिले अमेरिकालाई उसकै तरिकाले दबावसहितको जवाफ दिइरहेको छ। विशेषज्ञहरूका अनुसार चीनले अब केवल एक्सपोर्ट कन्ट्रोल मात्रै गरिरहेको छैन, बरु ग्लोबल सप्लाई चेनको नाडी पक्रने काम पनि गरिरहेको छ। जुन पनि विदेशी कम्पनीले यी म्याग्नेट्सको प्रयोग गर्छन्, अब तिनले चीनसँग त्यसको अनुमति लिनुपर्नेछ। यो प्रक्रियामा बेजिङले हरेक त्यो सेक्टरको निगरानी गरिरहेको छ जुन उसको रणनीतिक सोचमा आउँछन्, चाहे त्यो ग्रीन टेक होस् वा मिसाइल टेक्नोलोजी। यो घटना खालि अमेरिका चीन व्यापार युद्ध होइन, बरु भारतका लागि पनि ठूलो पाठ हो। 2010मा चीनले जापानलाई रेयर अर्थ रोकेर झट्का दिएको थियो। अहिले ऊ त्यो सिंगो मोडल अमेरिकामा लागू गरिरहेको छ। भारतलाई डर छ कि भविष्यमा चीनले भारतका साथ पनि यस्तै गर्दैन भन्नेमा। भारतमा अहिले रेयर अर्थको प्रोसेसिङ सीमित स्तरमा हुने गरेको छ र अधिकांश कम्पनीहरू विदेशी सप्लायर्समा निर्भर रहेका छन्। यदि भारतले इभी, रक्षा वा स्पेस टेक्नोलोजीमा आत्मनिर्भर बन्नु छ भने त उसले आफ्नो स्वयंको रेयर अर्थ सप्लाई चेन तुरुन्तै विकसित गर्नुपर्नेछ। उता चीनले 2020मा नयाँ कानुन पास गर्यो, एक्सपोर्ट कन्ट्रोल ल, जसको माध्यमले उसले अब कुनै पनि यस्तो मटेरियल, टेक्नोलोजी वा डाटालाई राष्ट्रिय सुरक्षाका नाममा रोक्नेछ जुन उसको रणनीतिमा फिट हुनेछ। अहिले चीनले सोही कानुनलाई सफ्ट हतियार बनाएर अमेरिका सहित सिंगो विश्वका सामु खडा भएको हो। विश्लेषकहरू भन्दछन् कि चीनको यो कदमले सप्लाई चेन अब आर्थिक मात्रै होइन, बरु भू राजनीतिक युद्ध क्षेत्र बनिसकेको छ। खास गरी भारत जस्ता देशहरूले यो लडाईँमा दर्शक मात्रै होइन, सजग रणनीतिकार बन्न पनि विज्ञहरूको सुझाव छ। अमेरिकाको ट्रेड वारकै बीच रेयर अर्थ म्याग्नेट्सलाई मैदानमा उतारेको चीनले यता रुससँग दूरी बढाउन खोजेको पनि देखिएको छ। हुन त रुसी राष्ट्रपति भ्लादिमिर पुटिन अक्सर भन्ने गर्छन् कि चीनका साथ उनको देशको मित्रता निकै बलियो छ। दुवै देश मिलेर सैन्य र आर्थिक क्षेत्रहरूमा शानदार काम गरिरहेका छन्। तर रुसकै गुप्तचर एजेन्सी एफएसबी को एक गोप्य डकुमेन्टले के देखाएको छ भने यथार्थमा सबै कुरा त्यति राम्रो छैन। एफएसबी को एक खास एकाइले चीनलाई शत्रु नै ठान्दछ र उसलाई रुसका लागि एक ठूलो खतरा पनि मान्दछ। न्युयोर्क टाइम्सको रिपोर्टका अनुसार 8 पेजको सो गोप्य दस्तावेजका अनुसार एसएफबी ठान्दछ कि चीनले रुसको सैन्य रहस्य चोरी गर्ने प्रयास गरिरहेको छ। चीनले रुसी वैज्ञानिकहरूलाई लोभ्याएर उनीहरूको सहयोगले सैन्य प्रविधि प्राप्त गर्न खोजेको सो डकुमेन्टले बताएको छ। साथै उसले युक्रेनमा जारी युद्धको पनि जासुसी गरिरहेको बताएको छ, ताकि पश्चिमी हतियारहरू र युद्धका रणनीतिहरूका बारेमा जानकारी जुटाउन सकियोस्। यो रुसलाई तनाव बढाउने खालको रिपोर्ट यस्तो समयमा आएको छ जतिबेला रुसले भारतलाई चीनसँग मित्रता बलियो बनाउन भन्दै अपिल गरिरहेको समयमा नै आएको हो। हालै रुसी रक्षा मन्त्री सर्गेई लाभरोभले रुस, चीन, भारत रहेको एक ग्रुपलाई फेरि बिउत्याउनु आवश्यक रहेको बताएका थिए। यसैबीच एफएसबीलाई भने चीनले कतै रुसको जमिनमा नै दावी गर्ने त योजना बनाइरहेको छैन भन्ने डर छ।
केही चिनिया विशेषज्ञहरूले रुसको सुदूर पूर्वी इलाकाहरूमा प्राचीन चिनिया इतिहासको खोज गरिरहेका छन्, जसले भविष्यमा सीमा विवाद हुन सक्छ। यसको अलावा चीनले आर्कटिक क्षेत्रमा खानी कम्पनीहरू र विश्वविद्यालयहरू मार्फत जासुसी गरिरहेको पनि यी रुसीहरूको चिन्ता छ। डकुमेन्टमा भनिएको छ, 2022मा युक्रेनमा हमलाको ठिक 3 दिन अघि एफएसबीले एन्टेन्टे 4 नामको एक खास कार्यक्रम सुरु गरेको थियो। यसको उद्देश्य चिनिया जासुसहरूलाई रोक्नु थियो। एजेन्सीले आफ्ना अधिकारीहरूलाई चिनिया मेसेजिङ एप विच्याटमा नजर राख्न र रुसीहरूलाई चीनले उनीहरूको फाइदा नउठाउन भन्नका लागि चेतावनी दिन पनि आदेश दिएको थियो। यो दस्तावेजले भलै रुसलाई चीनमाथि भरोसा नरहेको देखाएको छ, तर उसलाई अहिले चीनको आवश्यकता भने छ। खासमा युक्रेन युद्धपछि कैयौं प्रकारका प्रतिबन्धहरू रुसमा लागेका छन्, तर चीनको सहयोगले उसको अर्थव्यवस्थामा फरक परेको छैन। चीन रुसी तेलको एक ठूलो खरिदकर्ता हो। बदलामा उसले रुसलाई कम्प्युटर चिप्स, सफ्टवेयर र सैन्य उपकरणहरू दिने गरेको छ। दुवै देश फिल्मदेखि लिएर स्पेससम्म साथसाथै काम गर्न इच्छुक पनि छन्, तर एसएफबी भन्छ यसमा सावधानी अपनाउनुपर्छ। रुसी दस्तावेजबाट थाहा हुन्छ कि चीनले पनि रुसमा त्यति भरोसा गर्दैन। रुसबाट फर्केपछि चीनले आफ्ना एजेन्टहरूको पनि कडा जाँच गर्ने गरेको छ, जसमा पोलिग्राफ टेस्ट पनि सामेल छ। चीनमा पढिरहेका 20,000 रुसी छात्राहरूमाथि उसले नजर राखेको छ। रुसलाई लाग्दछ कि चीनले उसको कमजोरीको फाइदा उठाउने प्रयास गरिरहेको छ, तर पनि पुटिन चीनका साथ आफ्नो सम्बन्धलाई गहिरो पार्न चाहन्छन्। यसबारे आफ्ना टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।